धरान आउनु भएको छ, हर्क साम्पाङद्वारा निर्मित संस्कृति पार्क चाहिँ घुम्नुहुन्छ कि हुन्न?
अब समय मिल्यो भने त हामी नघुम्ने भन्ने नै छैन, फेरि फर्किने पनि हो होइन।
हजुर हजुर। मान्यज्यू, हर्क साम्पाङज्यूले चाहिँ भर्खरै दार्चुलामा पुल उद्घाटन गर्नुभएको छ। मैले चाहिँ सांसद भएको 100 दिनमा चाहिँ यति उपलब्धि गरेँ, रास्वपाले के गर्यो भन्ने एउटा प्रश्न गर्नुभएको थियो नि, के छ तपाईँहरूले के गर्नुभयो? विशेष गरेर धरान उपमहानगरपालिकाभित्रका सुकुम्बासीहरू चाहिँ अलिकति त्रसित बनेको अवस्था थियो।
यो म सम्पूर्ण देशैभरि सुन्नुहोस्, यो धरान सुन्नुहोस्, म धरान लगायत सबै ठाउँको देशैभरिको सुकुम्बासीहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई।
यहाँ चाहिँ के हुन्छ, डोजर चल्छ भन्ने हिसाबले अझै पनि आतङ्कित हुनुहुन्छ उहाँहरू। हजुर, सुनसरी जिल्लामा पनि सहकारी पीडितहरू धेरै हुनुहुन्छ, विशेष गरेर यहाँ बरा सहकारी संस्था लगायत अन्य पनि सहकारी संस्थाहरू पीडितहरू धेरै हुनुहुन्छ। यो विषयमा चाहिँ रास्वपा सरकारले तपाईँ सुनसरी जिल्लाकै प्रतिनिधित्व गर्ने भएको कारणले सोधे, यसमा केही पनि भएको छैन नि।
हाम्रो एकदम
प्रधानमन्त्रीजीले रोस्टममा उभिएर चाहिँ नेपालले भारतको सीमा पनि मिचेको छ कतै कतै भन्ने अभिव्यक्ति निकै विवादित बन्यो। धेरैले अझैसम्म विवाद के अरे विरोध गरिराख्नु भएको छ संसदमा, होइन? यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? रास्वपाका मान्यज्यूहरू आउनु भएको रहेछ। ल, केपी खनालज्यू, यता अशोक चौधरी लगायतका साथीहरू आउनु भएको छ। आज धरानको घन्टाघरमा चाहिँ यसरी उहाँहरू घुमिराख्नु भएको छ।
दिनमा कति जस्तो आउँछ नि घन्टीघर हेर्न?
हजुरको परिचयबाट सुरु गर्ने बेला भयो।
नमस्ते, मेरो नाम प्रमोद कुमार महतो हो।
हजुर,
म महोत्तरी क्षेत्र नम्बर 1 को सांसद हो, रास्वपा पार्टी।
महोत्तरी क्षेत्र नम्बर 1 बाट कति मत ल्याएर विजयी हुनुभएको थियो?
हजुर, म तपाईँको 36,000 मत।
36,000। अनि महोत्तरीमा चाहिँ यहाँले पछिल्लो समयमा जनतालाई गरेको बाचा अनुरूप काम भइराखेको छन् कि छैनन् त?
एकदम हामी गरिरहेछौँ, हाम्रो सरकारले पनि गरिराख्नु भएको छ र हामी गर्दैछौँ एकदम।
अगाडि बढिराख्नु भएको छ। कस्तो अनुभव भयो? यहाँ पहिलोचोटि सांसद बन्नुभयो होला पक्कै पनि, होइन? पार्टीमा कति समय अगाडिदेखि काम गरिराख्नु भएको थियो हजुरले?
म रास्वपा पार्टीमा र कुनै पार्टीमा पनि भन्नुहुन्छ भने म पहिले पनि कुनै पार्टीमा काम गरेको होइन। काम भन्नाले काम गर्थेँ, तर म कुनै पार्टीको सदस्य थिएन पहिले पनि। म विगतमा चुनाव लडेको थिएँ प्रदेश सभाको, स्वतन्त्रबाट नै चुनाव लडेको थिएँ।
ए, प्रदेश सभाको लागि स्वतन्त्रमा लड्नु भएको थियो।
स्वतन्त्रबाटै म चुनाव लडेको थिएँ। त्यसपछि योचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट म चुनाव लडेर आएँ।
यो युवाले राजनीति चाहिँ किन गर्नु पर्दो रहेछ?
अब हेर्नुहोस्, देशले परिवर्तन खोजेको थियो, युवालाई देश चाहिएको छ, त्यस कारणले चाहिँ युवा चाहिँ अगाडि बढेको छ योचोटि।
विगतका राजनैतिक दलहरू बुढा भए, त्यही भएर युवा आउनुपर्छ भन्ने हो।
या एकदम
तर अनुभवको आधारमा त उहाँहरू पोख्त हुनुहुन्छ भन्ने कुरा छ नि।
यस्तो छ। अब सधैँ हाम्रो घरमा एउटा कुरा राखौँ न इक्जाम्पलको लागि, हाम्रो घरमा हाम्रो बुवाहरू हुनुहुन्छ। अब छोराहरू जब गर्ने भइसकेपछि बुवाहरूले पनि छोराहरूलाई चाहिँ हस्तान्तर गर्नुहुन्छ। तर देश चाहिँ यत्रो हाम्रो देशलाई चाहिँ चलाउनलाई सधैँ उहाँहरूले नै चलाउनुहुन्छ भन्ने कुरा चाहिँ छैन। जनताले पनि परिवर्तन चाहिराखेको थियो, त्यस कारणले चाहिँ युवाहरू अगाडि बढ्नुपर्छ भनेर जनताले चाहेर नै हामी पनि अगाडि आएर आज अगाडि बढेका छौँ।
आज पूर्वको धरानमा आइपुग्नु भएको छ, पूर्वतिर पहिले पनि आउनु भयो होला सायद। धरान आइपुग्दा चाहिँ यहाँलाई कस्तो महसुस भइरहेछ?
एकदम राम्रो, मलाई खुसी लाग्यो। यो धरानमा चाहिँ म यो दोस्रो चोटि हो मेरो, तर अहिले धरानमा आउँदै गर्दा अहिले राम्रो लाग्यो। यो सहर पहिलेभन्दा धेरै परिवर्तन भएको छ, खुसी लाग्यो धरानमा।
तपाईँलाई एउटै मात्रै अन्तिममा प्रश्न सोध्न चाहे, तपाईँ कुन जिल्ला पो भन्नुभयो मान्यज्यू?
महोत्तरी
महोत्तरी जिल्लाबाट हुनुहुन्छ। यो भनेको इन्डियासँग सीमावर्ती क्षेत्र नै हो, होइन?
हो छ।
यो ठाउँमा चाहिँ क्रस बोर्डर अकुपेसनको कुराहरू कस्तो छ मान्यज्यू?
हाम्रो त्यहाँ त्यस्तो खासै त्यस्तो छैन,
छैन, उताबाट यताको मिच्ने, यताबाट उताको मिच्ने खासै छैन।
हाम्रो एकदम
प्रधानमन्त्रीजीले रोस्टममा उभिएर चाहिँ नेपालले भारतको सीमा पनि मिचेको छ कतै कतै भन्ने अभिव्यक्ति निकै विवादित बन्यो। धेरैले अझैसम्म विवाद के अरे विरोध गरिराख्नु भएको छ संसदमा, होइन? यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ। अब सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको उहाँसँग डाटा छ, उहाँले भन्नुभएको जो बोल्नुहुन्छ त्यो आजसम्म गलत भएको छैन र जो बोल्नु भएको छ त्यो लगभग कतै न कतै केही छ कि मलाई चाहिँ अनुभव छैन त्यो सन्दर्भमा। हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई अनुभव छ होला, उहाँसँग डाटा छ होला, त्यही हिसाबले बोल्नु।
तर राष्ट्रको लागि चाहिँ यो अलिकति बेइज्जतपूर्ण एउटा अभिव्यक्ति आयो, यसरी भन्नु हुँदैन थियो भन्ने खालको कुरा छ कि
हामीले के बुझ्नु पर्यो भने हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले आजसम्म जो बोल्नु भएको छ त्यो लगभग डाटाको आधारमै बोल्नु भएको छ, बिना डाटाको उहाँ चाहिँ केही बोल्नु
प्रमाण मागिराख्नु भएको छ कि प्रतिपक्ष दलले?
प्रमाण उहाँले दिनुहुन्छ, त्यो त प्रमाण अब उहाँले दिनुहुन्छ नि प्रमाण त कुरा।
कहिले दिनुहुन्छ? कहिले दिनुहुन्छ?
अब यस्तो छ, अब
यहाँहरूको पनि दायित्व होला कि
हेर्नुहोस् यस्तो छ कि सामान्य प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा गलत बोलिएको छ भने तपाईँलाई लाग्छ कि आजसम्म यत्तिकै बस्थ्यो त, कतै न कतै सही नै बोल्नु भएको छ कि भनेर पनि यो कुरालाई चाहिँ ल ठिकै छ, यसलाई डाटामा काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ ब्रिफिङ हुँदैछ, के छ वास्तविक कुरा आउँछन्।
यो खुल्ला सीमामा क्रस बोर्डर अकुपेसनको भोगचलनको कुराहरू सामान्य हो भनिन्छ होइन? यो भोगचलन बाहेक यो इन्टेन्सनली चाहिँ मिचेको छैन भन्ने कुरा छ नि।
यस्तो हुन्छ, हेर्नुहोस् के हुन्छ भने हामीले एक कट्ठा खेत जोत्दै गर्दा छिमेकीमा हामीले पनि काम गर्दै जाँदा आली हामीले पनि छाँटेर गइन्छ, थोरै यताउता हुन पनि सक्छ, कुनै ठुलो कुरा होइन त्यो, होइन।
आहा, त्यसलाई सामान्य रूपले लिइन्छ, त्यसलाई तर सिमाना मिचेको तरिकाले त लिनु भएन होला नि मान्यज्यू।
त्यस्तो छ। अब तपाईँको त्यस्तोमा हुन सक्छ होला त्यो कुरा, हामीलाई चाहिँ मलाई चाहिँ त्यो कुरा जानकारी छैन, तर सामान्यज्यूले जुन जसरी भन्नुभएको छ त्यो कतै न कतै सही हेरेर नै उहाँले भन्नुभएको छ र के छ भनेर केही दिनमा त्यो डाटा आउँछ,
हजुर, कुनै दिन आउँछ होला त्यो, हामी विश्वस्त रहँदा भयो।
एकदम आउँछ नि, त्यो ढुक्क भएर
हुन्छ, अन्त्यमा चाहिँ यहाँलाई सबैजना रास्वपा समर्थकदेखि लिएर देश विदेशमा रहनुभएको नेपाली दाजुभाइलाई रास्वपा सरकारप्रति चाहिँ अलिकति पछिल्लो समयमा अलिकति चिन्ता बढ्दै गएको जस्तो देखिन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, चिन्ता गर्नुपर्ने विषय छैन। अहिले हाम्रो सामान्यज्यूले अस्ति नै भन्नुभयो, 36 वर्षमा हुन नसकेको काम हामीले 36 घन्टामा नखोजौँ, सरकारले गरिराखेको काम सन्तुष्टिजनक हुनेछ र राष्ट्र र राष्ट्रियताको लागि हुनेछ र जनताले चाहेको अपेक्षा अनुकूल नै हुनेछ भनेर म एकदम विश्वस्त गराउन चाहन्छु। सम्पूर्ण रास्वपा प्रेमी राष्ट्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विश्वस्त गराउन के चाहन्छु भने हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको जसरी विश्वास गरेर जनताले मत दियो त्यसरी नै विश्वास दिलाएर काम पनि गर्नुहुनेछ र हामीले काम पनि गर्ने
5 वर्षसम्म जान्छ त सरकार?
जान्छ, 100% जान्छ।
दुईटा पार्टी बन्छ फुट्छ चाँडै नै भन्ने खालको कुरा आइरहेछ नि।
त्यो हेर्नुहोस्, विपक्षी पार्टीहरूले जे पनि भन्छ, हाम्रोमा त्यस्तो छैन, हामी सबै एक हौँ र सधैँ एक भएर बस्छौँ नै, त्यो ढुक्क भएर बस्छौँ, फुट्दैन।
भनेपछि फुट्दैन। ल हस्, धन्यवाद समयको लागि।
Thank you.
अशोक सर नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
आज धरान घुमघाम गर्दै हुनुहुन्छ, के छ, कस्तो छ यहाँहरूको पछिल्लो अवस्था?
आज धरान घुम्न भन्दा पनि तपाईँको हामी अब यो बाइक पर्ने बाटो परेकोले गर्दाखेरि हामी धरानलाई अब के अरे ठेलेर जान सक्दैनौँ, किनभने हामी पाखरीबास जाँदैछौँ धनकुटा होइन।
हजुर हजुर हजुर, अँ
त्यो भएकोले गर्दाखेरि हाम्रो गाडी चार्जिङमा छ हामी।
हजुर,
अनि यो बचेको समयलाई चाहिँ अब धरानमा के कस्तो भइरहेको छ, यहाँको आम जनताको यसो के अरे कस्तो छ प्रतिक्रिया भनेर हामी चाहिँ पैदल यात्रा तपाईँको उता के अरे भोटे पुलदेखि हुँदै हामी पैदल यात्रा नै आयौँ।
अँ अँ हजुर
तपाईँसँग संयोग आज भेट हुँदा यता
हजुर। यहाँसँग पहिले पनि एकचोटि भेटघाट भएको थियो, तपाईँहरू यो समानुपातिक उम्मेदवारहरूलाई लिएर चाहिँ घर दैलो कार्यक्रम गरिराख्नु भएको थियो होइन?
हजुर
त्यतिखेर मैले तपाईँलाई केही प्रश्नहरू पनि सोध्ने मौका पाएको थिएँ। यहाँ सुनसरी क्षेत्र नम्बर 2बाट हुनुहुन्छ, 3बाट हुनुहुन्छ।
3बाट।
अब के छ पूर्वको अथवा सुनसरी जिल्लाको विकासको निम्ति यहाँले पछिल्लो समयमा के कस्तो योजनाहरू हाल्नुभयो, के कामहरू गरिराख्नु भएको छ?
अब समग्र अब हामीले तपाईँको एउटा क्षेत्रलाई मात्रै मान्नु हुँदैन, किनभने विगतमा के के भयो त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर यतिखेर नेपाल सरकारले समान्तर विकासको खाका सबै क्षेत्रमा बराबर बजेट दिने भनेर जुन खालको बजेट मोडालिटी ल्याएको छ होइन, त्यो आर्थिक वर्ष अब 83-84 को लागि बजेटहरू विनियोजन भएको छ।
हजुर हजुर हजुर
त्यो शीर्षकमा भन्दा पनि तपाईँको पालिकागत बजेटहरू विनियोजन भएको छ र त्यसको चाहिँ अब एउटा जसरी पालिकागत अब बजेटहरू विनियोजन भएको छ त्यसमा चाहिँ कार्यविधि बनाएर कुन ठाउँमा चाहिन्छ आवश्यकताको आधारमा चाहिँ त्यो ठाउँको शीर्षकमा चाहिँ बजेट खर्च हुने प्रावधानको कामहरू हुने चाहिँ त्यो चरणमा छ।
हजुर हजुर।
त्यसको कार्यविधि बनिरहेको छ।
सुनसरी क्षेत्र 1 नम्बर 1 का मान्यज्यू हर्क साम्पाङज्यूले चाहिँ भर्खरै दार्चुलामा पुल उद्घाटन गर्नुभएको छ। मैले चाहिँ सांसद भएको 100 दिनमा चाहिँ यति उपलब्धि गरेँ, रास्वपाले के गर्यो भन्ने एउटा प्रश्न गर्नुभएको थियो नि, के छ तपाईँहरूले के गर्नुभयो?
त्यो त अब सामाजिक सञ्जालबाट पनि अब छरपष्ट नै आइसकेको कि राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनभित्रमा के के गर्यो भन्ने कुरा त्यो तपाईँको के अरे विभिन्न कामको चरणबद्ध एउटा तालिकै नै आइसकेको छ।
हजुर।
र राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर 100 दिनमा के गर्यो भनेर भन्नुभन्दा पनि यो सरकारको कार्यदिशा के छ त, आगामी रणनीति के गरिरहेछ भन्ने कुरा त्यसको चाहिँ मूल्याङ्कन, त्यसको चाहिँ कार्य देशमा चाहिँ हामीले चाहिँ अब स्वविवेक स्वमूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हामीले त्यसरी सोच्नुपर्छ।
हजुर। आहा।
र 100 दिनमा थुप्रै राम्रा कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यो तपाईँले हाम्रो कामको फेरिस्त हेर्दाखेरि पनि त्यो पाउनुहुन्छ।
आहा।
तथापि मैले एउटा जनप्रतिनिधिको हिसाबले अब मैले के गरेँ भन्ने कुरा हुनसक्छ र त्यो सोही बमोजिम तपाईँको पार्टीको एउटा दलको नेताको हैसियतले हर्क साम्पाङज्यूले दार्चुला लगायत विभिन्न ठाउँमा अब के अरे झुलुङ्गे पुलहरू बनाएको भन्ने कुरा आयो, तर त्यतिले मात्र पर्याप्त होइन, त्यतिले मात्र चाहिँ सबै कुरा चाहिँ पायो भन्ने कुरा चाहिँ हामीले भन्नु चाहिँ उपयुक्त हुँदैन।
आहा। आहा।
हामीले सकेको चाहिँ तपाईँको जनताका इच्छा आकाङ्क्षालाई चाहिँ पुरा गर्ने काम चाहिँ जनताको प्रतिबिम्ब बनेर चाहिँ काम गरिदिनु पर्ने एउटा जनप्रतिनिधिको त्यो दायित्वभित्र पर्छ र उहाँले त्यही के अरे भूमिका निर्वाह गर्नुभयो र हामीले पनि सोही अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु र त्यो सबै जनप्रतिनिधिको चाहिँ दायित्वभित्र पर्छ।
यो सुनसरी जिल्लामा पनि सहकारी पीडितहरू धेरै हुनुहुन्छ, विशेष गरेर यहाँ बरा सहकारी संस्था लगायत अन्य पनि सहकारी संस्थाहरू पीडितहरू धेरै हुनुहुन्छ। यो विषयमा चाहिँ रास्वपा सरकारले, तपाईँ सुनसरी जिल्लाकै प्रतिनिधित्व गर्ने भएको कारणले सोधे, यसमा केही पनि भएको छैन नि,
त्यो तपाईँले एकपटक हाम्रो प्रतिनिधि सभाको त्यहाँ संसदमा छलफल भएका कुराहरू हेर्नुपर्छ यसको होइन।
मैले हेरिराखेको छु, तर राहत चाहिँ पाएका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो 100 दिनको काममा पनि त्यसको फेरिस्तहरू आएको छ होइन।
आहा।
बचतकर्ताको जो पीडित बचतकर्ताको बचत के अरे फिर्ता त्यो के अरे को सुरुवात गरिसकेको छ र सक्रिय कोष बनाएर जसले तपाईँको बचत अपचलन गरेका छन्, जो चाहिँ तपाईँको पीडक बनाएका छन्, तिनीहरूको जो तपाईँको अब के अरे विभिन्न सहकारीहरूको सञ्चालकहरूको सम्पत्ति जफत गरेर हुन्छ कि उहाँहरूको सम्पत्ति रोका गरेर हुन्छ कि उहाँहरूबाट चाहिँ जफत गरेर चाहिँ पीडितकर्ताहरूको बचत फिर्ता गरिरहेको छ। तथापि हामीसँग नेपाल अधिराज्यभरि 32,500 भन्दा बढी सहकारीहरू छन् र त्यो सहकारीको पनि तपाईँको पालिका स्तरमा दर्ता भएको सहकारी छन्, प्रदेशको सहकारी के अरे मा दर्ता भएको छन्, केन्द्रीय सरकारको यसमा पोर्टलमा दर्ता भएका सहकारी छन् र कुन तहको सहकारीमा दर्ता भएको हो त्यो अनुसारको तपाईँको त्यही अब मानव प्रदेशमा दर्ता भएका सहकारीहरू छन् भने प्रदेशमा पनि सहकारी समस्याग्रस्त सहकारी पीडितको के अरे आयोग बनेको छ, त्यहाँबाट पनि कामहरू भइरहेको छन्। मानौँ म तपाईँलाई एउटा उदाहरण दिन्छु, अम्बे बचत तपाईँले सुन्नुभएको छ इटरीको होइन, अम्बे बचतको पैसाहरू फिर्ता गरिरहेको छन्।
इटरीको, हजुर। आहा।
अब त्यो कर्म सँगसँगै बढाएको पनि पालो हुनसक्छ, तर एकैपटक होइन सबै ठाउँमा जति तपाईँको अब के अरे सहकारी डुबेका छन्, जति सहकारी समस्याग्रस्त भएका छन्, सबै ठाउँको एकैपटक फिर्ता हुन्छ भन्ने कुरा त्यो सोच्यौँ भने फेरि हामीले यसरी
विशेष गरेर धरानका बचतकर्ताहरू सहकारी पीडितहरूले चाहिँ कति समयमा न्याय पाउलान् त मान्यज्यू?
यस्तो छ, तपाईँको सरकारले काम गरिरहेको छ होइन, र हामीले के भनिरहेको छौँ भने यो राज्यको पनि पैसा होइन, जसले अपचलन गरेका छन् तिनीहरूको तपाईँको सम्पत्ति रोका गरेर अब यतिखेर चाहिँ तपाईँको सरकारले अलिकति सहजीकरण मात्रै गर्दैछन् कि सक्रिय कोषमा जमा गरेर चाहिँ पैसा फिर्ता गर्ने भन्ने कुराको चाहिँ तपाईँको
हजुर। आहा। तर त्यो पैसा फिर्ता गर्ने क्रममा चाहिँ राज्य कोषबाट सहकारी पीडितलाई दिन थालियो भन्ने आरोप छ नि।
होइन। त्यो आरोपहरूको बारेमा सुन्नुहोस्, त्यो आरोपहरूको बारेमा
प्रतिपक्ष विशेष गरेर संस्कृति पार्टीले, एमाले, काङ्ग्रेसले चाहिँ यसरी तपाईँहरूलाई आरोप लगाइराखेको देखिन्छ नि।
होइन, त्यो आरोपहरू मैले यहाँ अब तपाईँको मिडियाकर्मी हुनुहुन्छ होइन, त्यो आरोपहरूको बारेमा आजको पनि हिजोकै पनि तपाईँको संसदमा तपाईँको के कसरी फिर्ता गरिरहेका छौँ भनेर हाम्रो माननीय मन्त्री प्रतिभा रावलज्यूले भनिराख्नु भएको छ, भनिसक्नु भएको छ।
हजुर।
यसको स्पष्टीकरण अब मैले दिनुभन्दा पनि तपाईँले त्यो सामाजिक त्यो के अरे आधिकारिक जो तपाईँको संसदमा रेकर्ड हुन्छ, आधिकारिक संसदमा उहाँले संसदको पोडियमबाट बोलिसक्नु भएको छ।
हजुर।
कि राज्यको एक सुको एक पैसा पनि तपाईँको बाट चाहिँ सहकारी पीडितको पैसा हामीले फिर्ता दिएका छैनौँ र हामीले तपाईँको जो पीडक हुनुहुन्छ, जसले तपाईँको अपचलन गरेर फरार हुनुभएको छ, उहाँहरूको सम्पत्ति रोका गरेर बेचेर चाहिँ के अरे हामीले पीडित बचतकर्ताको रकम फिर्ता गरिएका छौँ भन्ने कुराहरूको स्पष्टीकरण दिइसकेकोले गर्दाखेरि यो कुराहरू तपाईँहरूले अब सही तथ्य चाहिँ तपाईँको सञ्चारकर्मीको नाताले यो कुरालाई चाहिँ अब सम्प्रेषण गरिदिनु भयो भने सहज हुन्छ भन्ने कुरा मैले भन्न चाहेँ।
ठिक छ मान्यज्यू, त्यो पनि हेरौँला, अझै पनि अध्ययन गरौँला। यो सुकुम्बासीको विषयमा थोरै कुराकानी गरौँ।
हजुर,
यो सुनसरी क्षेत्रको विशेष गरेर धरान उपमहानगरपालिकाभित्रका सुकुम्बासीहरू चाहिँ अलिकति त्रसित बनेको अवस्था थियो।
अनि यो म सम्पूर्ण देशैभरि सुन्नुहोस्, यो धरान सुन्नुहोस्, म धरान लगायत सबै ठाउँको देशैभरिको सुकुम्बासीहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँहरू आत्तिनु पर्दैन।
यहाँ चाहिँ के हुन्छ, डोजर चल्छ भन्ने हिसाबले अझै पनि आतङ्कित हुनुहुन्छ उहाँहरू। हजुर,
सरकारले विस्थापन होइन व्यवस्थापन गर्न खोजिरहेको छ र हिजोको मितिबाट सुन्नु, हिजोको मितिबाट सरकारले पूर्जा दिएको कुरा त तपाईँलाई थाहा छ।
तर काठमाडौँको पछिल्लो समयको व्यवस्थापन चाहिँ अलिकति उल्टो भयो क्या मान्यज्यू।
बारबर्दिया भन्ने जिल्ला, बर्दिया जिल्लाको बारबर्दियाबाट पूर्जा दिने वितरण सुरुवात गरिसकेकोले गर्दाखेरि म जो वास्तविक सुकुम्बासी हुनुहुन्छ, जोसँग पूर्जा छैन, जोसँग जग्गै छैन, जोसँग त एकदमै तपाईँको सुकुम्बासी नै हुनुहुन्छ भने उहाँहरू आत्तिनु पर्दैन।
मधेसका केही जिल्लाहरूमा त्यो कुरा देखियो।
उहाँहरूलाई चाहिँ विस्थापन होइन व्यवस्थापन सरकारले गर्छन् र उहाँहरूलाई पूर्जा नै दिने, जसरी तपाईँको 35 वर्षसम्म यो सुकुम्बासीको नाममा अन्य दलहरूले राजनीति गरे, त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुँदैन र त्यो हिजैबाट सुरुवात भइसकेको छ। र म उहाँहरूलाई म ढुक्क हुनुहोस्, किनभने
प्रति व्यक्ति 25,000 दिएर चाहिँ काठमाडौँमा सेल्टरमा राखिएको सुकुम्बासीलाई चाहिँ त्यहाँबाट हट्नको लागि अनुरोध गरियो भन्ने छ नि।
आज सुन्नु न, आज तपाईँ धरानको यो उद्गम क्षेत्रबाट मसँग संवाद गर्दै हुनुहुन्छ, तपाईँ काठमाडौँ पुग्नु भएको छैन होइन?
हजुर।
तपाईँले के अरे होल्डिङ सेन्टरमा भएको मिडियाहरूबाटै आएको कुराहरू देख्नुभएको छ होला। तर त्यहाँ नेपाल सरकारले काम गर्दै गर्दाखेरि त्यहाँको सुकुम्बासीहरूलाई तपाईँको होल्डिङ सेन्टरमा लाँदै गर्दाखेरि हामीले के भनेको भने सूचीकृत गर्न आउनुहोस् है, तपाईँहरू 20,000 25,000 तपाईँको सुकुम्बासीको बसोबासको डाटा रहेको ठाउँमा यदि तपाईँहरू वास्तविक सुकुम्बासी हुनुहुन्छ भने सूचीकृत हुन आउनुहोस् भनेर भनिरहँदाखेरि त्यहाँ थोरै मात्रामा 3-4 हजार मान्छे चाहिँ हामी सुकुम्बासी भनेर त्यो ठाउँमा होल्डिङ अवश्य, किनभने तपाईँको होल्डिङ सेन्टरमा जानु न,
उहाँहरूलाई व्यवस्थापन गरिसक्नुभयो। बाँकी अव्यवस्थित बसोबास अन्तर्गत रहेको सुकुम्बासीलाई चाहिँ के गर्नुहुन्छ?
यस्तो हुन्छ तपाईँको, सुन्नुहोस्, कोही कसैलाई तपाईँको हामीले काम गर्दै जाँदा 100मा 100% कसैको पनि चित्त बुझाउन सकिँदैन होइन, तर 100मा 99%को चित्त बुझिरहेको छ भने त्यसलाई हामीले सफल मान्न सकिन्छ होइन।
खेदाउने नै हो?
त्यो आधारमा अहिले जे काम बालेन सरकारको नेतृत्वले काठमाडौँको सुकुम्बासीलाई गर्यो होइन, सोही अनुसार जस्तै मानौ तपाईँको खोला क्षेत्रमा जो वर्षेनी डुबानमा पर्नुहुन्छ उहाँहरूलाई हामी सधैँ डुब्न दिने कि उहाँहरूलाई एउटा राम्रो ठाउँमा लगेर व्यवस्थापन गर्ने, त्यो कुरा हामीले सोच्नु पर्यो। दीर्घकालीन रूपले आफ्नो रोटी सेकाउनुको लागि मात्रै राजनीतिक सोच्नु भएन, सोच्नु हुँदैन भन्ने कुरा हाम्रो हो। यदि वर्षेनी कोही मान्छेहरू, कोही सुकुम्बासीहरू तपाईँको खोलाको किनारमा डुबिरहेको छ भने तिनलाई गएर राहत दिने, फोटो खिचाउने, त्यो खालको स्टन्ट गर्नु भएन। अब दीर्घकालीन रूपले चाहिँ समस्या सावधान गर्नुपर्छ। सुकुम्बासी अब देशबाटै हट्नुपर्छ, जग्गा नहुनेले चाहिँ जग्गा पाउनुपर्छ भन्ने उद्देश्यको साथ यो सरकारले काम गरेकोले गर्दाखेरि तपाईँहरू पनि
त्यो सूचीभित्र परेका सुकुम्बासीले राहत पाउनेछन् होला सायदै, तर सूचीभित्र नपरेका, यहाँहरूको अध्ययन अनुसार सूचीभित्र नपरेका अन्य अव्यवस्थित बसोबासी चाहिँ के गर्ने होला त?
सूचीभित्रको
उहाँहरूले के गर्छन् उहाँहरू?
यस्तो छ, के अरे तपाईँको हामीसँग एउटा सुकुम्बासी दलित भूमिहीन छन्, अर्को सुकुम्बासी अव्यवस्थित बसोबासी छन्, अनि अर्को तपाईँको जो तपाईँको सुकुम्बासी वास्तविक हुनुहुन्छ नि, उहाँहरूको डाटा सङ्कलन भनेको स्थानीय पालिका, प्रदेश, यो निकायहरूबाट गर्ने हो। किनभने केन्द्रीय सरकारले एकैपटक आएर तपाईँको सुन्नु
तर तपाईँहरूलाई स्थानीय निकायहरूले त त्यो डाटा दिन मानेन होइन त?
होइन, हामीले माग गरिरहेका छौँ। किनभने हामी अहिले तीन तहको सरकारको संरचनामा भइरहँदाखेरि हामीले सङ्घीय सरकारको नेतृत्व गरिरहेका छौँ, तर सङ्घीय सरकार सँगसँगै स्थानीय पालिका र प्रदेश सरकारको नेतृत्व पुरानो दलले अझै गरिराख्नु भएको छ।
हो।
उहाँहरू जिम्मेवारी बन्नु पर्यो कि एउटा जनतालाई चाहिँ सधैँ हामीले अब राजनीतिकरण गर्ने, दलीयकरण गर्ने खालको बाटोमा चाहिँ लानु हुँदैन भन्ने कुरा अब आम नेपाली जनताले पनि जो वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूले पनि बुझिसक्नु भएको छ र आफै पनि उहाँहरूले जिल्ला जिल्लामा गएर जो तपाईँको सुकुम्बासी समस्या समाधान आयोग बनाएको छ त्यसमा गएर आफूहरू पनि सूचीकृत हुने कामहरू भइरहेको छ। र हामीले तथ्याङ्कहरू पायौँ भने तथ्याङ्कको आधारमा, किनभने हामीले डाटा खोज्छौँ, डाटाको आधारमा सुकुम्बासी हो होइन त्यसको तथ्य पत्ता लागिसकेपछि नेपाल सरकारले पूर्जा वितरण गर्ने कार्यको सुरुवात हिजोबाट गरिसकेको छ र सबैले त्यो पूर्जा चाहिँ पाउनुहुन्छ भन्ने कुरा म यहाँको यो लोकप्रिय मिडियाबाट पनि जसरी सम्माननीय प्रधानमन्त्री बालेनजीले एउटा सानो स्ट्याटस लेखेर ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो, म तपाईँको यो मिडियाबाट पनि आम नेपाली सुकुम्बासी पीडित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ढुक्क हुनलाई म आग्रह गर्न चाहन्छु।
तर सुकुम्बासीहरू डराए क्या, ढुक्क हुनु भएन उहाँहरू। ल हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मान्यज्यू धरान आउनु भएको रहेछ, खास के कहिले आउनु भएको थियो?
हजुर, हाम्रो पूर्वतिर कृषि तथा प्राकृतिक स्रोतको समितिको हाम्रो कृषिमा काम गरेका विभिन्न फर्महरूको चाहिँ अवलोकन गर्ने होइन, त्यसको चाहिँ भ्रमण गर्ने कार्यक्रम कार्यतालिका अन्तर्गत रहेर झापा, मोरङ, सुनसरी, अब आज चाहिँ हामी धनकुटा जाँदैछौँ।
हजुर।
यो बिचमा चाहिँ अब यो घन्टीघर जुन छ यो त अब यो घन्टाघरलाई चाहिँ हामी आउँदै गर्दा हामीले अझै अन्य पर्यटकहरू धरानमा आउँदै गर्दा उहाँहरू यहाँ आउन्, यहाँको लोकल टुरिज्म बढोस् भनेर चाहिँ यहाँ एकछिन आएको।
आज फर्स्ट टाइम हो कि पहिले पनि आउनु भएको थियो मान्यज्यू?
पहिले म सोसियल सामाजिक काम गर्दाखेरि सरसफाइ अभियान गर्दाखेरि म आउँथेँ, 2-3 पटक आएको थिएँ यहाँ पहिला।
हजुर।
र एकचोटि त म हाम्रो धरानको पहिलेका पूर्व मेयर हर्क साम्पाङज्यू पनि मेयर हुँदा बखत पनि म यहाँ आएको थिएँ एकचोटि भइसकेपछि।
हजुर हजुर।
अनि यो चौथो पटक हुनसक्छ मेरो, चौथो पटक।
14 पटक, चौथो पटक भन्नुभयो।
चौथो पटक।
कस्तो हुँदैछ त अहिले यहाँतिरको घुमघाम?
यो एकदम धरान त एकदम व्यवस्थित सहर हो यो होइन।
हजुर हजुर।
अनि यहाँ पानी पर्दाखेरि पनि यहाँ जम्दैन प्राय होइन। अनि एकदम व्यवस्थित छन् यहाँ बस्ने धरान निवासीहरू चाहिँ एकदम शान्त छन्, सरल छन् होइन, विकास प्रेमी छन्, श्रम प्रेमी छन् भनौँ न।
हजुर।
झन् श्रम गर्नलाई झन् एकदम बढी देशभरि नै अहिले एउटा चाहिँ नमुना बनेको छ।
हजुर हजुर।
त्यसैले यो ठाउँ त एकदम श्रमको लागि चाहिँ एकदम उद्गम स्थल हो जस्तो लाग्छ मलाई चाहिँ धरान।
के छ पार्टीको विस्तार कार्यक्रमहरू पनि हो कि तपाईँहरूको अरू?
होइन, पार्टीको विस्तार कार्यक्रम अहिले तत्काल हामी सबै दलको मान्यहरू हुनुहुन्छ। अहिले पार्टीको विस्तार कार्यक्रम चाहिँ होइन, सबै दलको मान्यहरू हुनुहुन्छ।
हजुर।
स्वाभाविकतः हामी यहाँ जोडिँदाखेरि यहाँको रास्वपाको होइन घन्टी प्रेमीहरू चाहिँ हामीसँग भेट्नु स्वाभाविक नै हो।
हजुर
तर हाम्रो कार्य यो जुन कार्यक्रम छ, यो भ्रमण कार्यक्रम, यसमा विभिन्न दलको जो समितिमा हुनुहुन्छ त्यो दलको मान्यहरू पनि हुनुहुन्छ।
हजुर हजुर। के छ यहाँ सुनसरी क्षेत्र 1 नम्बर 1 का मान्यज्यू हर्क साम्पाङसँग कतिको कुराकानी भइरहेछ? यतैतिर घुम्दै हुनुहुन्छ तपाईँ, हुन त प्रतिपक्ष भए पनि सहकार्य केही छ कि?
उहाँसँग नै प्रतिपक्षी भए पनि उहाँ हाम्रो त एउटा प्रतिनिधि सभाको सदस्य हो होइन।
हजुर हजुर।
उहाँसँगै उहाँलाई आस्था गर्ने थुप्रै जो उहाँको शुभेच्छुक हुनुहुन्छ उहाँहरू सबै हाम्रो लागि एउटै हो। हाम्रो सबैको काम भनेको विकास गर्नु नै हो। उहाँ स्वाभाविक त हाम्रो सुदूरपश्चिम जानुभएको थियो, अस्ति झुलुङ्गे पुल एउटा निर्माण गरेर उहाँले सम्पन्न गरेर एउटा नमुना देखाउनु भयो।
हजुर।
त्यसैले उहाँसँग राम्रो छ मेरो, उहाँले मलाई एकदमै चिन्नुहुन्छ राम्रोसँग। र मैले उहाँलाई पनि म तपाईँ मेयर हुँदाखेरि आएको थिएँ भन्ने कुरा पनि मैले उहाँलाई भनेको थिएँ।
हजुर।
सो उहाँसँग राम्रै छ। अब उहाँलाई आस्था गर्ने केही शुभेच्छुकहरूले चाहिँ सामाजिक सञ्जालमा अलिकति नेगेटिभ कमेन्टहरू गरेको मैले चाहिँ मेरैमा पनि देख्छु, तर खासमा उहाँसँग मेरो कुनै पनि त्यस्तो नराम्रो छैन।
वैचारिक मात्रै अलिकति विमति भए पनि।
हुन त्यो त हुनै पर्यो, डेमोक्रेसीमा त्यो नभयो भने त तपाईँ र ममा भिन्नता नभयो भने त कसरी एकता हुन्छ त? त्यो त हुनैपर्छ।
हजुर। अब के छ तपाईँहरूको कति दिनको पूर्व घुमाइ हुन्छ, के छ?
हामी भोलि र पर्सिसम्म यहाँ छौँ, त्यसपछि चाहिँ हामी फेरि काठमाडौँ जान्छौँ।
हजुर। प्रतिनिधि सभाको अहिले बैठकहरू पनि चलिराखेको छ होइन, नयाँ कुराहरू पनि आइरहेछ, बजेट पनि भर्खरै। यो पूर्वाञ्चलको लागि चाहिँ केही तपाईँले सोचेर जानुहुन्छ कि के छ?
कृषिमा हामी जान्छौँ।
हामीले केही आश गर्नुपर्छ कि उत्पादनको क्षेत्रमा?
कृषिमा, किनभने कृषि समितिको हो, कृषिमा चाहिँ हामीले धेरै माछा पालन गर्ने कृषकहरूले पनि बिजुलीको समस्या भएको देख्यौँ, अनि बजारीकरणको समस्या देख्यौँ कृषकहरूमा होइन, बिउ बिजनको समस्या देख्यौँ, मलको समस्या देख्यौँ।
हजुर हजुर
यो कुरालाई चाहिँ अब समितिमा राखेर नीतिगत रूपमा कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी लाग्छौँ।
हजुर। अब तपाईँ धरान आउनु भएको छ, हर्क साम्पाङद्वारा निर्मित संस्कृति पार्क चाहिँ घुम्नुहुन्छ कि हुन्न?
अब समय मिल्यो भने त हामी नघुम्ने भन्ने नै छैन, फेरि फर्किने पनि हो होइन।
हजुर हजुर।
उहाँको धरानमा यो घुम्नु नै हाम्रो लागि त हर्क साम्पाङज्यूको एरिया घुमे जस्तै नै हो। त्यसैले उहाँले बनाउने हरेक कामहरूमा हाम्रो सम्मान छ होइन।
हजुर।
समय मिल्यो भने त हामी जान्छौँ नै।
त्यो धेरै नै राम्रो ऐतिहासिक काम बनेको छ।
हो, ऐतिहासिक काम
मान्यज्यूहरू आउँदाखेरि यसो एकचोटि घुमेर जानको लागि मैले पनि पर्सनली रिक्वेस्ट गरेँ होइन।
उहाँले गरिरहेको श्रम, उहाँले एकदम स्योर स्योर स्योर। कति टाढा छ यहाँबाट?
यहाँबाट तपाईँको 15 मिनटमा पुगिन्छ।
15 मिनटमा पुगिन्छ। हुन्छ, हामी उहाँको त्यो खोलाको साइड त होइन नि माथि?
ओहो, ओसो पार्क साइडमै हो।
हो, ओसो पार्क साइड। पहिले त्यहाँ गएको थिएँ सरसफाइ गर्दाखेरिको याद आयो, हामी फर्किँदाखेरि वा अहिले जाँदाखेरि कसरी हुन्छ हामी त्यहाँ पनि पुग्छौँ। हामी सकभर समितिमा म एक्लै त छैन, मेरो एक्लै चाहनाले त हुने त होइन, तर समितिमा थुप्रै समितिमा सदस्यहरू हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर।
यदि उहाँहरूले पनि मान्नुभयो भने त म नआउने कुरै नै छैन।
सर, अस्ति एउटा त्यो प्रतिनिधि सभाको बैठकमा चाहिँ थोरै मुख चिप्लेर तपाईँले सभामुखलाई कर्मचारीज्यू भन्नुभयो, त्यसमा के छ हजुर?
होइन, त्यो त साथीभाइहरूले त्यसलाई एकदम ठुलो बनाए, तर त्यसको अगाडिको कुरा उहाँहरूले बुझ्नु भएन। त्यो कर्मचारीहरूले पाएको पीडा, कर्मचारीहरूले एउटा नगर प्रमुखले गरिरहेको पीडा, एउटा मुख्यमन्त्रीले गरिरहेको पीडा, कर्मचारीले पाउनुपर्ने पीडा चाहिँ त्यहाँ चाहिँ मैले भनिरहेको थिएँ।
हजुर।
2 मिनटको समय थियो, झट्ट अगाडि हेर्दाखेरि 2 सेकेन्ड बाँकी रहेको थियो। कर्मचारीकै कुरा गरिरहेको भएर चाहिँ त्यो अन्तिममा भएको हो, सुरुमै भएको होइन।
आत्तिनु भएको हो अलिकति?
कर्मचारी कुरा गर्दै अझै बोल्न धेरै बाँकी थियो, त्यसैले गर्दा समय थोरै भयो अनि समय थोरै भएर कटेको हो।
समय थोरै भएको कारणले। हजुर।
तर साथीभाइले अतरञ्जित एकदम त्यसलाई चाहिँ ठुलो बनाए। त्यो खासमा मेजर कुरा के थियो त्यसलाई ठुलो बनाइदिनु पर्थ्यो। त्यो समय आएपछि आफै
अब मान्यज्यू पूर्व आउनु भएको छ होइन, केही दुई चारवटा कुरा चाहिँ सोध्नै पर्ने छ हजुरहरूलाई होइन?
अब धेरै चाहिँ नसोधौँ किनभने टन्नै हुन्छ, अरूलाई पनि सोध्नुहोस्।
अलिकति थोरै थोरै रिक्वेस्ट गरेँ मैले हजुरलाई।
अनि उहाँ हाम्रो अशोक मान्यज्यू हुनुहुन्छ यहाँको सभापति, आउनुहोस् उहाँलाई सोध्नुहोस् एकचोटि, किनभने मलाई चाहिँ धेरै बोलिसकेँ मैले।
हुन्छ, मैले उहाँलाई राम्रोसँग चिन्छु। थोरै तपाईँसँग कुरा गर्छु, त्यसपछि थोरै। हजुर हजुर
फेरि कस्तो हुन्छ भन्दाखेरि हामी समितिको एज अ सबै पार्टीको प्रतिनिधि सभाको मान्यज्यूहरूसँग हिँडिरहेको छौँ। धेरै पोलिटिकली कुरा गर्दाखेरि पनि अहिले हामी जस कामको अवलोकनमा गएका छौँ, त्यति नै धेरै हुन्छ, धेरै लामो पनि हेर्दैनन्।
हजुर हजुर। हस्, हुन्छ, त्यसो भए यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.